यो कुरा बुझ्नुहोस्। 1:120 हसन्दा त्यहाँनिर जानुहोस्, हसन्दाको त्यहाँ तपाईँको ल्याबोरेटरीमा मेरोमै आउँछ, सोध्नुहोस्। 1:120लाई पोजिटिभ टाइफाइड दिएर पठाउँछ, त्यो हो। 1:80 भन्दा त हामी पोजिटिभ भन्दै भन्दैनौँ, टाइफाइड नै होइन। त्यसलाई कसरी के कारणले भयो यो कुरा, के कुराले
ए
भनेपछि भाइ मिलन सर, भनेपछि तपाईँको विचारमा आज नगरेको कारणले पारदर्शिता छैन भनेपछि तपाईँ यो कुरामा सहमति हुनुहुन्छ कि हुनुहुन्न?
चुहाट भयो यो कुरा हेर्नुहोस्। आधाभन्दा अगाडि गरेर छैन, मैले यति पनि भनेको छु सर, अहिले यहाँनिर म छुइनँ, म एकदम छुइनँ। त्यसको लागि मात्रै सर मैले अहिले यहाँ टाइम वेस्ट गरेर आएको हो। म पनि एउटा बिजी नै छु, मेरो आफ्नो काम छ, यताउति हेर्नुपर्छ, म बिजी छु। तर म यो कुरा किन आयो भने अहिलेसम्म जति पनि जागिरमा नियुक्ति भयो के हुन्छ, आफन्तवाद, चिनजानवाद होइन, यो छ। यो नगरौँ, क्यापेबल मान्छेलाई राख्नु।
न मेरो भाइले हुन्छ न मेरो
एउटा इन्टरभ्यू हुन्छ, तपाईँहरूले अहिले यहाँ 19 जना 20 जना समथिङ क्यान्डिडेट होला यो सिएमएको लागि, त्यसमा 19 जना क्यान्डिडेटको एउटा एउटा गार्जेन राखियोस्, पारदर्शी हिसाबले एउटा इक्जाम लियोस्। तपाईँहरू 10वटा 6वटा जतिवटा इक्जाम क्वेसन सोध्नुहुन्छ,
ए भाइ, इन्टरभ्यूमा गएको
ल ठिकै होइन भने सर, होइन यो सेटिङ हो। मैले के सुन्नु, म दाबी गर्न सक्छु, कहिले म यहाँ इक्जाम दिएँ भने म यति पनि भनिदिन्छु।
इन्टरभ्यूमा गाजर राखिदिने भाइ, सुन्नु न भाइ, सुन्नु।
हेर्नु सर, यो एकदम
इन्टरभ्यूमा अगाडि राखेर गइदिएन। इन्टरभ्यू भनेको चाहिँ
ल ठिक छ। त्यसो भने तपाईँहरू एउटा सोध्ने मान्छे बस्नुहोस्, त्यसपछि अरू एउटा आफ्नो जनप्रतिनिधि जस्तो सारा दाई हुनुहुन्छ उहाँ,
जस्तो तपाईँलाई आज इन्टरभ्यू हो भन्ने थाहा थियो कि थिएन?
मलाई यस्तो केही थाहा छैन सर, मलाई इन्टरभ्यू दिन पनि आएको होइन।
उहाँले यस्तो गोपाल भाइ, यस्तो गोपाल भाइ, म एउटा कुरा भन्छु भाइहरूले एउटा कुरा यहाँ भाइ बहिनी जति हुनुहुन्छ नि, एउटा कुरा के भन्दा उहाँहरूको इन्टरभ्यू अहिले हो होइन, उहाँहरूको इन्टरभ्यू अहिले हो।
र के मेरो के कुरा छ भने मलाई चित्त नबुझेको, म आफूमा उयो
मैले हिजो राति एउटा स्ट्याटस हालेको थिएँ क्या, हो त्यसपछि अनि त्यहाँबाट उहाँहरूलाई पुरा जानु थाल्यो, त्यहाँबाट उहाँहरूलाई मेसेज जानु थाल्यो, फोन जानु थाल्यो।
तपाईँसँग मैले तपाईँको मेरोमा हेर्नु 7:28 आएको छ सर मेसेज, 35 मिनटमा
अनि तपाईँको अहिले तपाईँको इन्टरभ्यू अहिले गर्दैछन् उहाँहरूले, मैले फोन गर्दैछु अनि त्यहाँबाट उहाँले के भन्दैछ, मैले मेसेज गरेँ, मैले फोन गरेँ भन्दैछ उहाँहरूले।
मैले यो कुरा चित्त बुझेन। 500 रुपियाँ हाम्रो नखाइदिनुहोस्, मैले पनि भनेको 500 रुपियाँ।
बहिनी तपाईँसँग हाम्रो सरोकार छैन
3 दिन अगाडि
I don't everything but 7 1।
Murari sir, तपाईँले
म बोल्न पाउँदिनँ, मेरो यो अधिकार छैन।
ए भाइ सुन्नुहोस् न, तपाईँले लोकसेवा दिनुभएको छ भन्नुभयो कि ल दिनुभएको छ भने लोकसेवामा बुझ्नुहोस् क्या, तपाईँ पढे लेखेको मान्छे भोलि लोकसेवा पनि दिनुहुन्छ।
छैन सर, मैले यो लोकसेवा सम्बन्धी मलाई यहाँ सुन्नु, हेर्नु सर, यस्तो बुझेको सर होइन।
तपाईँले लोकसेवा फारम भरेपछि फोन गरेर मिलनजी आउनुहोस्, तपाईँ जाँदैन भनेर भन्दैन।
एउटा कुरा मुरारी सर, तपाईँलाई म तपाईँलाई रेस्पेक्ट गर्छु, यस तपाईँलाई म रेस्पेक्ट गर्छु, तपाईँलाई सबै तरिकाबाट चिन्छु, तर तपाईँसँग म एक्कासी यसरी किन बोल्दैछु बुझ्नुहोस् न। ममाथि आक्रोश छ, तपाईँहरूले मलाई सेटिस्फ्याक्सन प्लस कसैलाई पनि दिनु भएको छैन।
आक्रोश त हो।
जम्मा 200 क्यान्डिडेट तपाईँ 4जना सेटिस्फ्याक्सन दिनुहुन्छ, तर 196 जना अनसेटिस्फाई छन् मुरारी सरले गर्दा भन्छ।
500 रुपियाँ चाहिँ के हुन्छ त्यो खासमा चाहिँ? त्यो अलिकति मैले बुझ्नु 10 रुपियाँ फर्मबाट 500 रुपियाँ हुन्छ नि, त्यो के हुन्छ?
मैले यो बुझेको छु, म फ्याक्ट कुरा बोल्नु सर, मलाई कुनै तपाईँसँग केही पनि छैन बोल्नको लागि नि, तर म सत्य कुरा बोल्नु कोहीसँग डराउँदिनँ, तपाईँले त्यसरी बुझ्नु पर्यो।
त्यो कहाँ जान्छ? त्यो पैसा 500 रुपियाँ कहाँ जान्छ? त्यो पैसा कहाँ जान्छ?
नगरपालिका राखेको
नगरपालिका जान्छ। अनि त्यो कमसेकम त्यहाँबाट तपाईँको एक कल गर्नको लागि चाहिँ के हुन्थ्यो?
मेरोमा तपाईँको 7:28मा के मेसेज
2 दिन अगाडि एक कल गर्दा के हुन्थ्यो?
मलाई त्यहाँ के
असार 15 को दिन भनेको तपाईँको हेर्नुहोस् है, असार 15 भनेको आज भनेको राजादेखि मन्त्रीदेखि व्यापारी, डाक्टर, इन्जिनियर सबै आज उता गएको हुन्छन्।
7:28 30 मिनटमा अपोइन्टमेन्ट चाहिँ डेट भएर आउनु सक्छ, के जे सतैमा आएर इन्टरभ्यूमा यो हुन्छ?
अब नानाहरू धान रोप्ने भन्छन्, के भन्छन्, उता गएको हुन्छ। आजको दिन चाहिँ यहाँ चाहिँ तपाईँहरूले यस्तो तरिकाले गर्ने आज यहाँ
हेर्नु सर, गर्नुहुन्छ नि, फ्यार्दै गर्नुहोस् इक्जाम,
सूचना निकालेर स्थगित भन्नु।
फ्यार्दै गर्नुहोस् सर, मुरारी सरहरू फ्यार्दै गर्नुहोस्।
यो यसलाई तपाईँहरूले यहाँ आज स्थगित गरेर,
सर,
सरी सर होइन, मैले सरलाई पटक पटक मैले भनेको हजुरलाई, सरले तर कुनै दिन पनि तपाईँले मलाई यति गते यति बजे हुन्छ यो कार्यक्रम भनेर भन्नु पनि भएन हजुरले।
सुन्नु, मैले 3 दिन अगाडि साथीलाई भनेको छु। यहाँ सुन्नु, मैले भन्ने होइन, मैले सुन्नु, मैले
त्यसकै मात्रै आज म त्यही भएर म आएको काठमाडौँमा थिएँ म, मेरो वार्ड नम्बर 10 एकजना मान्छे वैदेशिक रोजगारको उसमा सिलसिलामा बाइक एक्सिडेन्ट भएर एक्सपायर भएको।
सुन्नु न, हजुरमै बोल्ने कि मलाई बोल्न दिनुहुन्छ? हजुरमै बोल्ने कि मलाई बोल्न दिनुहुन्छ? मैले सबै हजुरलाई सबै खबर पाउन सक्छु। मेरो जिम्मेवारी छैन सर, मैले 3 दिन अगाडि चाहिँ सबैलाई खबर दिनुहोस् है।
त्यो
अब सुर्तामा पाउन सक्छ मान्छेहरूले 3 दिन अगाडि सबैलाई गर्नुहोस् भनेको के हो फेरि यहाँ
यो बहिनीहरूको लागि गरेको,
जस्तो तपाईँहरूले यो आज इन्टरभ्यू छ भन्ने कुरा चाहिँ त्यो फर्म भर्ने तपाईँको यो नगरभित्र जतिजनाले फर्म भरे उहाँहरूलाई चाहिँ त्यो जानकारी गराउनु भएको थिएन?
तपाईँहरूको लागि गरेको, कसैले तपाईँहरूले बुझ्नु यो के हो? गलत हो कि होइन? गलत हो कि होइन?
जानकारी 3 दिन अगाडि गराउनु भएको छ, उहाँले गराउनु भएको छ, भ्याउनु भएन, त्यो जानकारी सबैलाई भएको छ।
भनेको त्यस्तो खालको मान्छेहरू तपाईँले
जस्तै यहाँनिर उपस्थित धेरैजनालाई चाहिँ जानकारी नै भएन भन्ने कुरा छ नि।
मैले 3 दिन अगाडि मैले भनेको छु र उहाँले जानकारी अब कहिले गराउनु भयो, मैले अघि बिहान पनि गर्दै हुनुहुन्थ्यो, कतिजनाको फर्म उहाँले स्विच अफ हुन्छ भनेको बेला हुँदैन होइन, तर जानकारी दिने प्रयास गरिरहेको छ।
तपाईँहरूको अधिकारको लागि हो यो, तपाईँहरूको अधिकारको लागि।
होइन, यहाँनिर चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ आजसम्म पनि इन्टरभ्यू हुँदैछ भन्ने जानकारी नै
नभए कसरी आउनु सोध्नुहोस् तपाईँहरूलाई, किन आउनुभएको यहाँ भनेर सोध्नुहोस्।
वडा अध्यक्षले खबर गरेपछि आएको।
होइन होइन, त्यो त गलत कुरा हो। उहाँले आउनु भएको छ, परीक्षा हो भनेर थाहा पाएर आउनु भएको छ।
जस्तै तपाईँहरूलाई खबर भएको थियो, तपाईँहरूलाई आज कतिखेरको इन्टरभ्यू कतिखेर खबर भयो तपाईँहरूलाई?
तपाईँ इन्टरभ्यू भनेर आउनु भएको छ, थाहा पाएर आउनुहुन्छ।
मैले कार्यालय सहयोगमा गरेको छु, मेरो भरेको लागि हो।
ए बहिनी, गल्ती कुरा नगर्ने। यहाँ आउनु तपाईँ इन्टरभ्यूको लागि आउनुभएको हो नि, इन्टरभ्यूको लागि आउनुभएको, थाहा पाएर आउनुभएको।
तर 5 बजे, 5:30 बजे फोन गर्नु, 7, 5:30 बजे फोन
भनेको आज आधी घन्टा अगाडि मात्रै तपाईँले थाहा पाउनुभयो, योभन्दा अगाडि थाहा थिएन।
थाहा छैन।
के उहाँहरूलाई भन्नु पर्दाखेरि कि अब
जस्तै अन्य सर,
पहिलाको माछा कालो हुन्छ भने इन्टरभ्यूमा अधिकारी
कल गर्छौँ तपाईँलाई भन्नुभयो कि यता सामाजिक सञ्जालहरू हेर भनेर भन्नुभएको भए हामी त्यसरी पनि हेर्थ्यौँ होला। तर अब त्यस्तो के होइन, तपाईँलाई अब इन्टरभ्यू हुने बेलामा कल गर्छौँ भन्नुभयो, हामीलाई केही
जस्तै नगरपालिकाको वेबसाइट तपाईँलाई थाहा छ?
त्यो सम्बन्धी उहाँहरूले केही भन्नुभएको थिएन त्यस्तो
नगरपालिकाको वेबसाइटै चल्दैन भन्ने कुरा आइरहेको छ नि, तपाईँहरूले खोज्नुभयो?
त्यो सम्बन्धी मलाई केही थाहा छैन। त्यो भन्नुभएको थिएन उहाँहरूले, त्यसरी सूचना टाँस गरिन्छ यस्तो उस्तो केही भन्नुभएको थिएन उहाँहरूले।
यिनीहरूको मनमानी 27 28 मिनटमा आएको हुन्छ नि, उनीहरू मात्रै मिनटमा आउने पुलिसको जागिर हो नि,
गोपाल यहाँ सुन्यौ नि, भर्खर अहिले भर्खर मात्रै गर्दैछ उहाँहरूलाई कल।
जस्तै तपाईँहरूलाई योभन्दा अगाडि जानकारी थिएन आज इन्टरभ्यू छ भन्ने?
जानकारी थिएन।
थिएन।
कतिखेर थाहा पाउनुभयो?
मलाई त बिहान फोन आएको थियो, आज बिहान 6:30 बजीभन्दा पछाडि थियो होला फोन आउँदा।
मैले हिजो एउटा स्ट्याटस नदिएको भए आज लगभग आउँदैन थियो, तपाईँहरूलाई फोन पनि आउँदैन थियो।
जस्तै इन्टरभ्यू हुनुभन्दा आधी घन्टा अगाडि चाहिँ तपाईँलाई थाहा भयो।
फोन आएको थियो, इन्टरभ्यू छ आज 8 बजी आउनुहोस् भनेर। सबैजना बिहानै 7 बजे नै छोला बजे
8 बजे बोलाउने मान्छे एउटा हो पनि एउटा काम। उहाँले अहिले एक्कासी यो स्थगित भन्नु लु त जेल हाल्छन् के हाल्छन्, हाल्नु त कसरी हाल्छन् जेल?
जस्तै अहिले चाहिँ के भयो र?
यहाँ चाहिँ मुरारी सरको मनमानी देखियो मैले, यति नै हो सर, केही पनि होइन।
होइन, जस्तै अहिले इन्टरभ्यू हुने भयो कि नहुने भयो?
अब मुरारी सर जस्तो वरिष्ठ मान्छेले चाहिँ स्थगित भने सक्यो होला नि, अब यही त बुझ्ने हो नि, अहिलेसम्म यही भएको छ, यही भएको छ।
जस्तै अनि तपाईँहरू आज त इन्टरभ्यूको लागि आउनुभएको, तपाईँहरूलाई त क्षति भयो नि त, होइन र?
क्षति होइन, त्यही भएर क्षति किन भएन सर? तपाईँले यो क्वेसन सोध्नुभन्दा अगाडि बुझ्नुपर्छ, पक्कै पनि क्षति भयो। हेर्नु बाइकमा आएको छु, बुझ्नु भयो नि, खाजा खाइसकेँ 150को, टाइम वेस्ट मैले 4 घन्टा गरिसकेँ, 8:30 बजे आएको मान्छे हो होइन। यो के हो, यसलाई अब क्षति भन्ने कि के भन्ने यसलाई? क्षति त भइसक्यो नि त्यत्तिकै। यहाँबाट मरङ हस्पिटलबाट सन्तोष थापा भन्ने मेरो एउटा स्टाफ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले दिनको 1000 दिएर मेरो क्लिनिकमा राखेर आएको छु अहिले। अब 1000 कति भयो।